अहिलेको पब्लिकले कुनै एउटा तपाईँको एउटा अनुहार खोजिरहेछ कि त्यो अनुहार बालेन हो कि? मैले एउटा मलाई लागेको इलेक्सन लड्दाखेरि बालेनलाई कसले चिन्थ्यो भन्नुहोस् त? मलाई स्टिल याद छ, मलाई एउटा घटना याद छ कि बालेन इलेक्सन लड्दैछ भन्ने सुन्यो, बालेनको थाहा पनि छैन होइन।
उम्,
यो हाम्रो घर नजिक एउटा कफी सप छ कि बालेन एक दिन आएर 5-6 जना बसेर त्यो चिया खुवाएर गफ गर्दै थियो कि।
ए। उम्,
त्योपछि मैले अनुहारदेखि चिनेँ होइन।
उम्,
मलाई पनि अचम्मै लाग्यो कि अब यसरी हिँडिरहेको मान्छे कसरी इलेक्सन जित्ला, उसको सपोर्ट रहेछ नि त।
उम्,
र सपोर्ट पनि कस्तो भने चाहिँ अरूको सपोर्ट घटिरहेछ तर उसको सपोर्ट बढिरहेछ कि।
उम्,
त्यसले गर्दा के हो भनेपछि यो सपोर्ट भनेको तपाईँ असन्तुष्टि हो कि, किनकि अहिलेको जनताले, अहिलेको पब्लिकले कुनै एउटा तपाईँको एउटा अनुहार खोजिरहेछ कि जनताको जुन असन्तुष्टि छ नि, असन्तुष्टिलाई सम्बोधन गर्ने एउटा अनुहार खोजिरहेछ कि त्यो अनुहार बालेन हो कि?
उम्,
मैले एउटा मलाई लागेको जनताले बालेनको अनुहारलाई त्यो रूपमा लिइरहेछ नि, सरकारले त्यो रूपमा पनि बुझिनुपर्छ। यो राजनीतिक पार्टीहरू छ नि, उनीहरूले पनि त्यो रूपमा लिनुपर्छ भन्छु म त।
उम्। टी सर्ट लगाएका युवा युवतीहरूलाई बालेन शाहको टी सर्ट लगाएकै आधारमा उनीहरूलाई किन समात्यो होला, किन डराइरहेको छ यो सरकार?
यसो दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा एङ्गलबाट तपाईँको उसको अधिकारको एङ्गलबाट हेर्नुपर्छ। तपाईँले टी सर्ट लगाएर जान पाउने तपाईँलाई अधिकार छ कि छैन? अधिकार छ होइन, किनकि कसैको अधिकार हनन गर्न पाइन्न, एकतिर त्यो भयो।
उम्,
अब सुरक्षाको दृष्टिकोणले हामीले हेर्नु भनेपछि त्यो पनि हेर्नुपर्ने हुन्छ कि सुरक्षा दृष्टिकोणले पनि के हेर्नुपर्छ भनेपछि त्यो कार्यक्रम भनेको एउटा धार्मिक सांस्कृतिक कार्यक्रम हो कि जहाँ कि राष्ट्राध्यक्ष जानुभएको छ, त्यस्तो कार्यक्रमलाई चाहिँ बिथोल दिने काम पनि गर्नुहुन्न एउटा कुरा।
उम्, उम्, हो। उम्,
र अर्को कुरा के हुन्छ भनेपछि र यो पछिको तपाईँले हेर्नुभयो जुन दरबारमार्गको जुन कार्यक्रम थियो नि, सुरक्षाको दृष्टिकोणले फेरि त्यस्तै के बिथोलिन्छ कि त्यहाँ सुरक्षाका कुराहरू पनि आए होइन।
उम्, उम्,
त्यसले गर्दा के भयो भने चाहिँ सरकार प्रमुखले तपाईँको आफ्नो भिजिट पनि रोक्नुभयो। त्यसले गर्दा के छ भने यस्ता दुईवटा एङ्गलहरू छन् कि एउटा अधिकारको एङ्गलले, अर्को तपाईँले सुरक्षाको दृष्टिकोणले पनि हेर्नुपर्छ।
उम्,
मलाई के लाग्छ भनेपछि सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरीले जुन गर्यो नि त्यो चाहिँ ठिक हो जस्तो लाग्छ मलाई त।
उम्, जस्तो अब बालेन शाह सहभागी नभए पनि टी सर्ट लगाएर गएका युवा युवतीहरूले जसरी टुँडी खेलमा प्रधानमन्त्रीका विरुद्ध नाराबाजी गरेका थिए, त्यसै गरी इन्द्रजात्रामा पनि त्यो खालको नाराबाजी दोहोरिन्छ कि भन्ने त्यो डरले गरेको भनिएको छ नि।
होइन, त्यो कुरा सही हो, तपाईँ त्यहाँ बिथोलिन्छ। र फेरि कति कुराहरू अब मलाई थाहा छैन किनकि घटनामा हेरिएन र पुलिसबाट सोद्धाखेरि पनि के भयो भने एक किसिमको तपाईँको त्यहाँका लोकल जो सांस्कृतिक कार्यक्रमसँग जोडेका व्यक्तिहरू छन् नि, उनीहरूको पनि अब्जेक्सन थियो कि, उनको पनि अब्जेक्सन थियो भन्ने सुनियो।
उम्, ए। उम्,
त्यहाँको लोकल प्रहरीसँगै सोधेँ मैले, तिनको पनि अब्जेक्सन थियो।
उम्,
र प्रहरीको भनाइ त के हो भनेपछि त्यहाँका जसले अब्जेक्सन गरेका थिए जनताहरू, उनीहरूबाट सुरक्षित गर्नको लागि ल्याइएको उनीहरूको भनाइ छ।
उम्, उम्,
त्यसले गर्दा के भने कन्फ्रन्टेसन नहुन दिन पनि त प्रहरीको जिम्मेवारी हो नि त।
उम्,
एकतिर त्यो हो, अर्कोतिर के हो भनेपछि यो नेपालको ठुलो धार्मिक र सांस्कृतिक कार्यक्रम हो कि यो, हामीले त्यसरी पनि हेर्नुपर्छ होइन।
हो हो। उम्,
त्यहाँ तपाईँको विदेशी आएका छन्, त्यहाँ तपाईँको हाम्रा नेपालभरिका मान्छेहरू गएका छन्।
उम्,
विदेशीहरूको अगाडि, नेपाल सबैको अगाडि तपाईँको राष्ट्राध्यक्षको यदि हामीले इज्जत राख्न सक्दैनौँ भनेपछि तपाईँको विदेशीहरूको सम्मुख त्यो के सन्देश जान्छ, हामीले त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ लाग्छ।
उम्, उम्,
अधिकार हो, अधिकार सँगसँगै के चाहिँ भएको छ भनेपछि सन्देश कसरी बाहिर जान्छ। यत्रो ठुलो कार्यक्रममा तपाईँको जुन टुँडिखेलमा भएको त सुदूरपश्चिमको एक किसिमको कार्यक्रम हो त्यो, तर यो त के हो भनेपछि भ्यालीको ठुलो कार्यक्रम हो र यहाँका व्यक्तिहरू पनि तिनको पनि कुनै न कुनै रूपमा कन्सर्न थियो भन्ने कुराहरू मैले सुनेँ।
उम्, उम्,
मलाई के छ भनेपछि यस्ता कुराबाट जोगिनुपर्छ। यदि राजनीतिक र्यालीहरू निकाल्ने, राजनीतिक कार्यक्रममा गएर तपाईँको विरोध गर्ने भने एउटा कुरा भयो होइन, तर सांस्कृतिक कार्यक्रमहरूमा गएर यस्ता विरोधहरूबाट चाहिँ जोगिनुपर्छ जस्तो मलाई लाग्छ।
उम्, उम्। तर नेताहरू जोगिनुपर्ने बेला चाहिँ आयो नि त। यो साङ्केतिक रूपमा जहाँ गए पनि अब तपाईँहरूलाई चाहिँ हामीले स्वीकार्दैनौँ है, अब तपाईँहरूको विकल्पमा आइसकेका छन्, तिनीहरूलाई चाहिँ हाम्रो साथ सपोर्ट छ भयो, तपाईँहरूले अब पुग्यो भन्ने खालले जसरी विरोध हुन थालेको छ नि, त्यो साङ्केतिक रूपमा हिजो इन्द्रजात्रामा पनि त्यही देखिएको त होला नि।
होइन, त्यो बुझ्नु पनि भयो। यदि त्यो नबुझेको भए तपाईँको हिजोको त्यो दबामारको कार्यक्रममा पिएम आउनु त होला नि त, ऊ बुझ्नुभयो।
उहुँ, उम्,
किनकि एउटा सरकारले के छ भनेपछि जुन किसिमको जनतामा सन्तुष्टि छ नि त अहिले, चाहे त्यो करप्सन, सबभन्दा कन्सर्न अहिले करप्सनको इस्यु छ कि, करप्सनको इस्यु होला, सर्भिस डेलिभरीको इस्युहरू होला, सानसाना कुराहरू छन् कि त्यो जनताको गुनासोहरू, त्यो गुनासो पुरा भइरहेको छैन नि।
उम्, उहुँ, उहुँ,
लाइसेन्सको कुराहरू होलान्, नागरिकताको कुराहरू होलान्, इभन तपाईँको सिडी अफिसमा गएर तपाईँको पाउने सुविधा कुराहरू होलान्, मालपोतको कुराहरू होलान्, सानसाना कुराहरू छन् कि जनताका।
उहुँ, उहुँ, उहुँ,
किनकि यहाँ सरकारले के गरेको छ भनेपछि ती कुराहरू पनि अप्ठ्याराहरू सृजना गरिदिएको छ कि ती कुराहरू सम्बोधन भइरहेको छैन, जनताबाट का जुन आवाजहरू आइरहेछन् त्योसँग जोडेका हुन् भन्ने कुरा रूपमा जनता सरकारले पनि लिनुपर्छ होइन।
उहुँ, उहुँ,
भएन भने के हुन्छ भनेपछि यस्ता विरोधका जुन श्रृङ्खलाहरू छन् नि यो झन् बढ्छन् कि त्यो चाहिँ कुरा सरकारले पनि चाहिँ रियलाइज गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो बालेन शाह चाहिँ हिजो त्यहाँ थिएनन्, उनी देश बाहिर छन् भनिएको छ होइन। अब धेरैले चाहिँ आफू देश बाहिर बसेर कार्यक्रममा नआएर चाहिँ टी सर्ट लगाएर चाहिँ आफ्ना समर्थकहरूलाई पठाए बालेनले भन्ने खालको टिप्पणी पनि गरे कि।
होइन, अर्कोतिर हामीले एउटा चिज हेर्नुपर्छ है, जस्तै अब केपी ओली हाम्रो पिएम हुनुहुन्छ नि, हाम्रो पिएम र अहिले नगर प्रमुख, उहाँ त हाम्रो नगरपिता हो नि, उमेर सानो भए तापनि नगरपिता हो नि त हाम्रो। उनीहरूको बिचमा तपाईँको दोहोरी चलिरहेको छ अहिले। दोहोरी चल्दैमा हिजोको जुन कार्यक्रम हो त्यो महानगरको कार्यक्रम हो। त्यो महानगरको कार्यक्रम भएपछि त्यहाँ राष्ट्राध्यक्षहरू आइरहेछन्, सरकार प्रमुख आइरहेछन् भनेपछि तपाईँको बिचमा जति द्वन्द्व होस्, तपाईँको बिचमा जति मिसअन्डरस्ट्यान्डिङ होस् होइन, तर त्यस्ता कार्यक्रममा के छ भने चाहिँ नगर पिताको उपस्थिति चाहिँ हुनुपर्छ कि तपाईँको असन्तुष्टि देखियोस्,
त्यहीबाट जोगिनको लागि चाहिँ बालेन देश बाहिर गएको भन्ने पनि सुनियो।
त्यो गरिदिनु हुनु भन्छु, त्यो गरिदिनु हुनु। एउटा तपाईँको हामी एउटा बुझ्ने नागरिकहरू, अलिकति के भन्छ संवेदनशील नागरिकको हिसाबले हामीले हेर्दाखेरि के देख्छौँ भनेपछि त्यो नगरको कार्यक्रम हो नि त, त्यसलाई नगर पिताको के छ भने त्यहाँ उपस्थिति हुनैपर्छ भन्छु म त। त्यस्ता कार्यक्रमहरूमा तपाईँले व्यक्तिगत जुन तुषाहरू छन्, व्यक्तिगत तपाईँहरूका जुन गुनासाहरू छन् त्यहाँ देखिदिनु हुन्न कि त्यो देखिने फेरि ठाउँ छुट्टै छ नि त। तपाईँ पब्लिक प्लेटफर्ममा गर्नुहोस्, तपाईँले जुन यो सोसियल प्लेटफर्ममा लेखिराख्नुपर्छ जनताले मन पनि पराइरहेछन् त्यो कुराहरू, न्युजहरूमा आउँछन् जनताले मन पनि पराइरहेछन्, तर कति कुराहरूमा के हुन्छ भने तपाईँले आफ्नो त्यो मर्यादा पनि कायम गरिदिनु पर्ने हुन्छ। फेरि
त्यहाँ बालेन शाहको लोकप्रियता पनि झल्काएको हो ती युवा युवतीहरूले लगाएको टी सर्टले।
कुरो देखिन्छ त्यो त बालेनको त छ नि त, यदि चिन्दैन चिन्यो भन्नुहोस् त।